नमस्कार। आज हामी हाम्रो भान्सामा सधैँ देखिने एउटा सामान्य जडीबुटीबारे कुरा गर्दैछौँ। त्यो हो पुदिना। हामीमध्ये धेरैले यसलाई सामान्य चटनी वा शरबतमा मात्रै प्रयोग गर्छौँ होला, तर यसको साधारण देखिने पातमा वास्तवमा कति धेरै शक्तिशाली र परम्परागत गुणहरू लुकेका छन् भन्ने कुरा थाहा पाउँदा चक्क परिन्छ। ल, आज यसकै रहस्य खोतल्न तयार हौँ। हो, प्रश्न एकदमै जायज छ हैन त? कसरी एउटा सानो पातमा यति धेरै शक्ति हुन सक्छ? यही जिज्ञासाले नै हामीलाई यसको गहिराईमा पुग्न प्रेरित गर्छ। आउनुहोस्, स्रोत सामग्रीमा आधारित भएर पुदिनाका अनेक फाइदाहरूबारे विस्तृतमा हेरौँ। ठिक छ, अब विषयमा प्रवेश गरौँ। आजको हाम्रो विश्लेषणमा हामी सुरुमा पुदिनाको बहुउपयोगी फाइदाहरूबारे जान्नेछौँ। त्यसपछि पाचन प्रणाली, छाला र सौन्दर्य अनि हामीलाई भइरहने सामान्य स्वास्थ्य समस्याहरूमा यसको प्रयोग कसरी गर्ने भन्ने हेर्नेछौँ र अन्त्यमा यसका अन्य स्वास्थ्य लाभहरूबारे पनि चर्चा गर्नेछौँ। ल, हाम्रो पहिलो खण्ड सुरु गरौँ। पुदिना एक फाइदा अनेक। दिनभरि चर्को घाममा हिँडेर आउँदा शरीरलाई शीतल बनाउन यसको एउटा सरल तर एकदमै शक्तिशाली प्रयोगबाटै आजको चर्चा सुरु गरौँ। हो, चर्को घामबाट फर्किएपछि शरीर एकदमै तातेको हुन्छ हैन? स्रोत सामग्रीले यस्तो बेलामा शरीरलाई शीतलता दिने र मनलाई शान्त बनाउने एउटा ताजा उपाय सुझाएको छ। र यो उपायको सबैभन्दा राम्रो कुरा के हो भने यो एकदमै सरल छ। हेर्नुहोस् त, यो शीतल पेय बनाउन धेरै केही चाहिन्न, केवल ताजा पुदिना, चिसो पानी अनि अलिकति चिनी भए पुग्यो। शरीरलाई बाहिरबाट शीतल बनाउने कुरा त भयो, अब पेटभित्रको कुरा गरौँ। पुदिना पेटका समस्याहरूका लागि पनि उस्तै फाइदाजनक छ। हाम्रो दोस्रो खण्डमा हामी पाचन सम्बन्धी विभिन्न समस्याहरूको समाधानका लागि पुदिनाको परम्परागत प्रयोगबारे खोतल्नेछौँ। यहाँ कति रोचक कुरा छ हेर्नुहोस् त। ग्यास जस्तो एउटै समस्याको लागि भने परम्परागत ज्ञानले हामीलाई फरक फरक उपायहरू दिएको छ। एकातिर पुदिनाको रस र मह पानीमा मिसाएर पिउन सकिन्छ भने अर्कोतिर सुकेको पुदिना र सुपको धुलो बनाएर पनि सेवन गर्न सकिन्छ। पेटमा जुका पर्ने समस्या पनि निकै कमन हो। स्रोतहरूले आन्द्रामा हुने यस्ता परजीवीहरू अर्थात् पेटको जुकाको सामना गर्नका लागि पनि एउटा विशेष घरेलु विधिबारे उल्लेख गरेका छन्। यो विधिमा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पुदिना र मरिचको संयोजन हो। यहाँ देखाए अनुसार पहिला पिस्ने, त्यसपछि पानीमा घोल्ने र पिउने, यो तीन चरणको सरल प्रक्रियाले पेटको जुकाको उपचारमा मद्दत गर्न सक्छ। अब अपच हुने, पेट दुख्ने, पेट फुल्ने वा एसिडिटी जस्ता समस्याहरू त हामी मध्ये धेरैलाई भइरहन्छ, विशेष गरी गर्मी मौसममा। यस्ता धेरै लक्षणहरूका लागि एउटा शक्तिशाली मिश्रणको उपाय पनि छ। यो पाचन टनिकका लागि चाहिने सामग्रीहरू हुन्। यसमा पुदिना र महको आरामदायी गुणलाई कागतीको सफा गर्ने शक्तिसँग मिलाइएको छ, जसले पेटलाई निकै राहत दिन्छ। ल, अब तेस्रो खण्डमा प्रवेश गरौँ। पेटको स्वास्थ्यको कुरा त भयो, अब कुरा गरौँ छाला र सुन्दरताको। किनभने पुदिनाले परम्परागत छाला हेरचाह र सौन्दर्य प्रणालीमा पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। यहाँ सबैभन्दा चाखलाग्दो कुरा के छ भने स्रोतमा अनुहार, घाँटी र हातको छालालाई चम्किलो बनाउनका लागि 15 दिनसम्म अपनाउन सकिने एउटा विस्तृत कार्यक्रम दिएको छ। यो 15 दिने कार्यक्रमको पहिलो भाग हो बिहानको रुटिन। यो अलि ध्यान दिएर हेरौँ है। यसमा पुदिनाको बाफ लिने र त्यसपछि एउटा विशेष किसिमको फेसियल वासले अनुहार सफा गर्ने विधि समावेश छ। र यो भयो दैनिक दिनचर्याको दोस्रो आधा भाग, जुन राति सुत्नु अघि गर्नुपर्छ। यसमा कागतीको रस, ग्लिसरिन र गुलाब जलबाट बनेको एक पौष्टिक मिश्रणलाई छालामा लगाउनुपर्छ। ल, अब हाम्रो चौथो खण्ड। छालाको बाहिरी हेरचाह त भयो, तर हामीलाई दिनदिनै हुने सानातिना स्वास्थ्य समस्याहरू जस्तै रुगाखोकी वा टाउको दुखाइमा नि हो, यस्तोमा पनि पुदिना भान्साबाटै पहिलो रक्षा कवच बन्न सक्छ। आउनुहोस् हेरौँ। हेर्नुहोस् त, यो तालिकाले धेरै उपचारहरूको एउटा छोटो सारांश दिएको छ। मुख गनाउने समस्या छ, पुदिनाको पानीले कुल्ला गर्ने। रुगाखोकीले सतायो, यसको बाफ लिने। टन्सिलदेखि टाउको दुखाइसम्मका समस्याहरूमा पुदिना कति बहुउपयोगी छ भन्ने यसले प्रश्न पार्छ। ल, अब अन्त्यमा हाम्रो पाँचौं खण्ड। स्रोत सामग्रीमा उल्लेख गरिएका केही अन्य स्वास्थ्य लाभहरू हेरौँ जसले शरीरको अलि फराकिलो प्रणालीलाई पनि असर गर्दछ। भनेपछि पुदिनाको प्रयोग यतिमा मात्र सीमित छैन। यसले पिसाब फेर्न गाह्रो हुने जस्तो समस्यामा राहत दिन र अर्कोतिर अनियमित महिनावारी जस्ता हर्मोनल समस्याहरूलाई सन्तुलनमा राख्न पनि मद्दत गर्दो रहेछ। सारांशमा भन्नुपर्दा आज हामीले के देख्यौं त?
यही एउटै जडीबुटी पाचन प्रणालीका लागि एक शक्तिशाली सहायक हो, छालाका लागि प्राकृतिक सौन्दर्यवर्धक हो अनि साधारण रुगाखोकी र दुखाइको उपचार पनि हो। समग्रमा यो हाम्रो सम्पूर्ण स्वास्थ्यको लागि एक बहुमुखी साधन हो। यसले हामीलाई एउटा अन्तिम सोचमा छोड्छ। यदि एउटा साधारण पुदिनाको पातमा यति धेरै सम्भावना र शक्ति छ भने कल्पना गर्नुहोस् त, हाम्रै भान्साहरूमा यस्ता कति अन्य प्राकृतिक उपचारहरू होलान् जुन हामीले अझै खोज्न र चिन्न बाँकी छ।